5:23 पद हामीले पाठ गरिसकेका छौँ। हाम्रो आत्मा प्राण शरीरलाई चाहिँ कसरी निष्कलङ्क राख्ने, हाम्रो आत्मा प्राण शरीर चाहिँ जेसस क्राइस्टको नाउँमा येशू ख्रीष्टको कलवरी क्रुसको आलो रगतले मात्रै हामी निष्कलङ्क राख्न सक्छौँ। त्यही कारणले हाम्रो आत्मा प्राण शरीरलाई निष्कलङ्क राख्नको निम्ति हाम्रो हृदय चाहिँ शुद्ध बनाउनु पर्छ है, शुद्ध राख्नु पर्छ। किनभने हाम्रा मुक्तिदाता येशूले के भन्नुभएको छ भने मत्ती 5 अध्यायको 8 पदमा के लेखेको छ भने शुद्ध हृदय हुनेहरू धन्यका हुन् भन्नुभएको छ। किन शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई देख्नेछन्। त्यही कारण तपाईँ हाम्रो हृदय शुद्ध हुनु जरुरी छ। हाम्रो आत्मा प्राण शरीरलाई चाहिँ हाम्रा मुक्तिदाता येशू बादलमा नआउन्जेल सुरक्षित राख्नको निम्ति चाहिँ हाम्रो हृदय शुद्ध हुनु पर्दछ, मत्ती 5:8 पद अनुसार। किनभने सबै कुरा हाम्रो हृदयमा भर पर्ने कुरा हो। हामी सुसमाचार सुनाउँदा जसले चाहिँ आफ्नो हृदयमा विश्वास गर्छ, मुखले स्वीकार गर्छ भने उसले मुक्ति पाउँछ। अन्त जसको हृदय शुद्ध हुन्छ उहाँहरूले चाहिँ के छ, परमेश्वरलाई देख्नेछन्
आमेन।
र परमेश्वरसँग वान टु वान प्रार्थना गर्नु सक्दछ। परमेश्वरसँग वान टु वान प्रार्थना गर्नु सक्ने, आफ्नो हृदय शुद्ध बनाउने व्यक्तिको जीवनमा चाहिँ के हुन्छ, शक्तिशाली कामहरू हुन्छ। त्यही कारणले हाम्रो जीवनमा अथवा हाम्रो जीवनबाट शक्तिशाली काम गर्नको निम्ति चाहिँ हाम्रो हृदय शुद्ध हुनु पर्दछ। जुन व्यक्तिको हृदय शुद्ध हुँदछ त्यहाँ पवित्र आत्मा खुसी हुन्छ, पवित्र आत्मा रमाहट गर्नुहुन्छ। जो व्यक्ति क्रिस्चियनको हृदय शुद्ध हुन्छ, स्वर्गले देख्दा स्वर्ग रमाहट हुन्छ, स्वर्गदूतहरू खुसी भएर हेर्छ, हेर्नुहोस् त उहाँ त हाम्रो पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको सन्तान, ठक्क फोटोकपी गरे जस्तै छ भन्दै हेर्नुहुन्छ। स्वर्गदूतले पनि हेर्छ। हृदय शुद्ध भएको व्यक्ति चाहिँ कस्तो देख्छ? श्याम येशू ख्रीष्ट जस्तै देख्छ क्या स्वर्गले हेर्दा पनि। त्यही कारणले हाम्रो हृदय शुद्ध राख्नु जरुरी छ। हाम्रो हृदय शुद्ध भयो भने हामी प्रार्थना गर्दा गर्दै पवित्र आत्माले आश्चर्य कर्महरू गर्नुहुन्छ, चङ्गाइका कार्यहरू गर्नुहुन्छ। हृदय शुद्ध हुनेले सुसमाचार प्रचार गर्यो भने त्यहाँ महा आश्चर्य कर्मको कार्यहरू हुन्छ, पवित्र आत्माले गर्नुहुन्छ। अन्त उनीहरूले के गर्छ? म पनि येशूलाई विश्वास गर्दछु, येशूमा मात्रै मुक्ति रहेछ भनेर घोडा टेकेर, घुँडा टेकेर येशूमा विश्वास गर्छ भने त्यो चाहिँ महा आश्चर्य कर्म हो क्या। त्यही कारणले हाम्रो हृदय शुद्ध भयो भने हाम्रो आत्मा प्राण शरीर पनि निष्कलङ्क रहन्छ। अन्त हाम्रो जीवनबाट परमेश्वरले हाम्रै सामु शक्तिशाली कामहरू गर्दै जानुहुनेछ। त्यही कारणले हाम्रो हृदय अशुद्ध राख्नु भनेको के हो? पवित्र आत्माले दुखी तुल्याउनु। पवित्र आत्माले दुखी तुल्याउनु भनेको हाम्रा मुक्तिदाता येशू र पिता परमेश्वरलाई पनि दुखी तुल्याउने काम गर्नु। त्यही कारणले एकजना यता माइकबाट हाम्रो युथ बहिनी, अब युथ नानीहरूले ठुलो स्वरमा पढिदिन म अनुरोध गर्दछु। उत्पत्ति 6 अध्यायको 5 र 6 पदलो पाठ गरिदिनुहोस् ल। उत्पत्ति 6 अध्यायको 5 र 6 पद। किनभने हाम्रो परमेश्वरलाई दुखी हुने हामी काम गर्नु हुँदैन।
किनभने हाम्रो हृदय शुद्ध राख्यो भने हाम्रो परमेश्वर खुसी हुन्छ। हाम्रो हृदयलाई शुद्ध राखेर परमेश्वरलाई खुसी हुने काम गर्न पर्दछ। ल पाठ गर्नुहोस् ल ठुलो स्वरले।
हुन्छ, यहाँ यस्तो लेखिएको छ, पृथ्वीमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूका हृदयका विचारको जुनसुकै पनि भावना निरन्तर खराबै मात्र भएको परमप्रभुले देख्नुभयो। पृथ्वीमा मानिसहरूलाई बनाउनु भएकोमा परमप्रभुले अफसोस गर्नुभयो र उहाँ मनमा साह्रै दुखित हुनुभयो। आमेन।
आमेन, धन्यवाद। यहाँ सुन्नु है, हाम्रो हृदय शुद्ध राख्यो भने परमेश्वर खुसी हुन्छ। हाम्रो हृदय शुद्ध राख्नुपर्छ। हाम्रो हृदय शुद्ध भयो भने मात्रै हाम्रो आत्मा प्राण शरीर निष्कलङ्क रहन सक्छ। हाम्रो हृदय अशुद्ध हुनु भनेको हाम्रो आत्मा प्राण शरीर पनि अशुद्ध हुनु हो। त्यही कारणले हाम्रो हृदयले हामी शुद्ध राख्नु पर्दछ। त्यही कारणले पहिला प्राचीन मानिसहरू जलप्रलय हुनुभन्दा अगाडिका संसारका परमेश्वरका सन्तानहरू, किन उनीहरूको हृदयका विचारहरू भावनाहरू खराब भएको कारणले हाम्रो परमेश्वर साह्रै दुखी हुनुभएको छ। त्यही कारणले हाम्रो हृदय खराब विचारहरूबाट, खराब भावनाबाट हामीले अलग राख्नु पर्दछ। हाम्रो हृदयलाई अशुद्ध पार्ने कुराहरूबाट हामी सजग रहनु पर्दछ। किनभने हाम्रो हृदय अशुद्ध भयो भने हाम्रो आत्मा प्राण शरीर पनि अशुद्ध हुन्छ। अन्त पिता परमेश्वरले हेर्दा छक्क पर्छ, दुखी हुन्छ। त्यही कारणले हाम्रो पुरानो नियमका पहिलाका हाम्रो दाजुभाइहरूको उनीहरूको जीवन कस्तो थियो हेर्नुहोस् त। खराब भावना, हृदयका खराब विचार, खराब भावनाले गर्दा परमेश्वर साह्रै दुखी हुनुभएको छ। त्यही कारणले अझै हाम्रो एफिसी 4:30 पद पनि म पाठ गर्न अनुरोध गर्दछु। किनभने हाम्रो पवित्र आत्मा परमेश्वर कहाँ हुनुहुन्छ? हाम्रो हृदयभित्र हुनुहुन्छ। आफ्नो मण्डली बनाएर बस्नुभएको छ एफिसी 4:30 पद अनुसार। किन हाम्रो पवित्र आत्मालाई दुखी नतुल्याऊ भनेर चाहिँ परमेश्वरले हामीले सजग गराउनु भएको छ। ल ठुलो स्वरमा तपाईँलाई पाठ गर्न म अनुरोध गर्दछु। एफिसी 4:30।
हुन्छ, यहाँ यस्तो लेखिएको छ, अनि परमेश्वरका पवित्र आत्मालाई दुखित नतुल्याओ, जसका उद्धारका दिनको निम्ति तिमीहरू छाप लगाएका छौ। आमेन।
धन्यवाद। सुन्नुहोस्, हाम्रो जीवन भने हाम्रो आत्मा प्राण शरीर पवित्र आत्माको मन्दिर हो। पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको घर हो। हाम्रो आत्मा प्राण शरीर, हाम्रो आत्मा प्राण शरीर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको भवन, घर, मन्दिर हो। त्यही कारणले नै 1 थेसलोनिकी 5:23 पदमा भनेको छ, तिमीहरूको मुक्तिदाता येशू बादलमा नआउन्जेल दोस्रो आगमनसम्म आत्मा प्राण शरीरले निष्कलङ्क राख्नु भन्नुभयो। त्यही कारणले हाम्रो आत्मा प्राण शरीर निष्कलङ्क राख्नुको लागि हाम्रो हृदयलाई शुद्ध बनाउनु पर्छ। हाम्रो आत्मा प्राण शरीर मात्र हाम्रो हृदयमा रहेको पवित्र आत्मालाई खुसी हुने काम गर्नु पर्दछ। हाम्रो हृदयलाई अशुद्ध पारेर पवित्र आत्मालाई दुखी तुल्याउने काम हामी गर्नु हुँदैन। किनभने हाम्रो हृदय त्यसै खराब विचारले गर्दा अशुद्ध हुन्छ, खराब भावनाहरूले गर्दा तपाईँ हाम्रो हृदय अशुद्ध हुन्छ। गनगन गर्यो भने हाम्रो हृदय अशुद्ध हुन्छ, झै झगडा गर्यो भने हाम्रो हृदय अशुद्ध हुन्छ।
अरूले नराम्रो दृष्टिकोणले हेऱ्यो भने पनि हाम्रो हृदय अशुद्ध हुन्छ। तितोपना, इगोपना लियो भने पनि हाम्रो हृदय अशुद्ध हुन्छ। हामी होसियार रहने, अरूले आदर गर्नु सकेन, अरूले माया गर्नु सकेन, अरूले निन्दा गर्यो भने, अरूको नराम्रो कुरा गर्यो भने पनि हाम्रो हृदय अशुद्ध हुन्छ। त्यही कारण हाम्रो हृदय के केले अशुद्ध हुन्छ त्यो विषयमा हामी जानकार हुनु पर्दछ। किनभने हाम्रो हृदय अशुद्ध पार्नु भनेको त डर लाग्दो कुरा हो नि त। एउटा उदाहरण, यो हामी सेवा गर्दैछौँ ल, एकजना नानीले यहाँ छेर्यो, ल छेरिदियो, डाइरिया चलेर 75ले तपाईँ छेर्यो, 75 गरेर छेर्यो भने के हामी हेरिराख्छौँ? त्यो त सफा गर्छौँ,
उहाँ गएर बस मेरो कुर्सी।
हेरी त राख्छौँ न, हामी सफा गर्छौँ। त्यो मात्रै होइन, नानीको कट्टुलाई पनि धुन्छौँ होइन साबुन लाएर। अन्त एउटा नानीले तपाईँ कतै त्यो फोहोर मैला खेलाएर गालामा यसो दलिदियो भने के गर्छौँ? नानी यसो गर्नु हुँदैन सम्झेर यसो साबुन पानी लाएर सफा गर्छौँ होइन। अन्त तपाईँको बाटोमा हिँड्दा हिँड्दै नालीमा खुट्टा डुब्यो भने के गर्छौँ? धारामा गएर सफा गर्छौँ होइन। यी चाहिँ नालीमा डुब्यो खुट्टासँगै ओछ्यानमा गएर बस्छौँ त बसिँदैन नि। तर हाम्रो हृदय अरूले नराम्रो दृष्टिकोणले हेर्नु, अरूलाई को निन्दा गर्नु, अरूलाई खेदो गर्नु, साथीसँग इगोपना गर्नु, नबोल्नु, मनमुटाव गर्नु भनेको चाहिँ के गर्ने? हाम्रो हृदयभित्र चाहिँ डङ डङ गनाउने फोहोर मैला थुपार्नु क्या, थुपार्ने काम गर्नु आफ्नै हृदयभित्र। अन्त पवित्र आत्मा पनि पुरै नाक गनाएर दुखित हुने गरी, पवित्र आत्मा हाम्रो हृदयभित्र छ नि त। यो हाम्रो भावना, खराब भावना, त्यो खराब विचारले के हुन्छ? हाम्रो हृदय चाहिँ अशुद्ध हुन्छ। अन्त अशुद्ध भएपछि के हुन्छ? पवित्र आत्मा दुखी हुन्छ। त्यही कारणले हाम्रो हृदयभित्र रहेको पवित्र आत्माले दुखी हुने काम कहिले पनि हामी गर्न हुँदैन। त्यही कारण हाम्रो हृदयले सुरक्षित राख्ने। ल है इमानुएल कृपा एक्रै मण्डली परिवारहरू आफ्नो हृदयले सुरक्षित राख्नुपर्छ है। हाम्रो हृदयले सुरक्षित राख्नुपर्छ, किनभने जानी जानिकन त्यसरी हाम्रो हृदयले अशुद्ध तुल्याउने काम गर्नु हुँदैन। त्यो हाम्रो विचार भावना, खराब विचार र खराब भावनाले के हुन्छ? हाम्रो हृदयभित्र रहेको पवित्र आत्मा दुखी हुन्छ। त्यही कारणले हाम्रो क्वायर ग्रुपमा ठुलो स्वरमा पढिदिन म अनुरोध गर्दछु। 1 कोरिन्थी 6:19 पदले पाठ गर्नुहोस्। 1 कोरिन्थी 6:19 पद। किनभने कोरिन्थीका मण्डलीहरूलाई यी कुराहरू थाहा नभएको कारणले हाम्रो पावल प्रेरितले सम्झाउँदै हुनुहुन्छ। त्यही कारण हामी अन्जान क्रिस्चियन जीवन हामी जिउनु हुँदैन है। हामी चाहिँ बाइबल अध्ययन गर्ने, जान्ने हुनु पर्यो, बुझ्ने हुनु पर्यो, नबुझेको कुरा सोध्ने, हामी चाहिँ ध्यान गर्ने, अध्ययन गर्ने क्रिस्चियन हुनुपर्छ। अन्त चाहिँ आफू सजग हुनु पर्दछ। 1 कोरिन्थी 6:19 पद।
यहाँ यस्तो लेखिएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ। आमेन।
धन्यवाद। अब हेर्नुहोस्, हामी चन्चुने मानिस होइन क्या, हामी नबुझेर पो त। हामी त चन्चुने मानिस होइन नि हो। यो स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको मन्दिर हो। यो हाम्रो जीवनभित्र को बास गर्नुभएको छ?
पवित्र आत्मा परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्ने, हामीलाई आफ्नै प्रतिरूप स्वरूपमा सृष्टि गर्ने बनाउनुहुने पवित्र आत्मा परमेश्वर हाम्रो हृदयभित्र वास गर्नुभएको छ। त्यो शक्तिशाली पवित्र आत्मा परमेश्वरको मन्दिर हो यो। त्यही कारणले यो मन्दिरलाई हामी शुद्ध राख्नु पर्दछ। यो आत्मा प्राण शरीरलाई हामी निष्कलङ्क राख्नुपर्छ। त्यही कारणले हाम्रो हृदय र हाम्रो विवेकलाई शुद्ध राख्ने, हाम्रो हृदय र विवेकलाई शुद्ध राख्नको लागि के गर्नुपर्छ? बिहानै उठेर पश्चाताप गर्ने, हे मेरो मुक्तिदाता येशू, तपाईँको कलवरी क्रुसको आलो रगतले मेरो हृदयलाई धोइदिनुहोस्, शुद्ध राखिदिनुहोस्। हाम्रो हृदय हाम्रा मुक्तिदाता येशू ख्रीष्टको कलवरी क्रुसको अनमोल रगतले मात्रै शुद्ध हुँदछ। हाम्रो विवेक पाप र शराबको टक्सिनले भरेको हाम्रो विवेक हाम्रा मुक्तिदाता येशू ख्रीष्टको क्रुसको, कलवरी क्रुसको आलो रगतले मात्रै हाम्रो विवेक पनि शुद्ध हुन्छ। त्यही कारणले हाम्रो हृदय र हाम्रो विवेक चाहिँ बिहान पनि बेलुका पनि निरन्तर येशू तपाईँको रगतले शुद्ध पारिदिनुहोस् भनेर हामी प्रार्थना गर्नु पर्दछ। बिहानदेखि बेलुकासम्म हामी सजग रहने, विभिन्न मान्छेको माध्यमबाट हाम्रो हृदयमा पाप र शराबका फोहोर मैलाहरू हालिदिनको निम्ति दुष्ट आत्मा र दियाबल शैतान तयारी बसेको हुन्छ, क्युमा बसेको हुन्छ। तर हामी बिहान जुरुक्क उठेर प्रार्थना गर्ने, मेरो हृदयलाई प्रभु येशू तपाईँको कलवरी क्रुसको आलो रगतले धुन्नुहोस्, शुद्ध राख्नुहोस्। आज दिनभरि बेलुकासम्म म कहाँ कहाँ जानुपर्छ, सुसमाचार सुनाउनु पर्छ, धेरै प्रकारका मान्छेहरूसँग भेट हुन्छ, तर कुनै पनि व्यक्तिको माध्यमद्वारा दियाबल शैतानले मेरो हृदयलाई अशुद्ध पार्न नसकोस् भनेर हामी एकदम हाई अलर्ट मान्छे हुनु पर्दछ। हाई अलर्टमा सेवक के गर्नु पर्दछ? घर परिवार बस्दा पनि हाई अलर्टमा एकजना गनगन गर्नु थाल्यो, प्रार्थना गर्ने, यसकै माध्यमबाट मेरो हृदयमा फोहोर मैला थुपार्नु खोज्दैछ भनेर मनमा नै प्रार्थना गर्ने, अरे दुष्ट आत्मा त हटेर जा भने। फेरि श्रीमती गनगन गर्दा बुढा सुन्ने गरी हान्यो भने औल्ठोले हान्ला, फेरि सुन्ने गरी गर्ने होइन, मनमा नै गर्ने हो। फेरि श्रीमान गनगन गर्ने श्रीमतीले भन्ने होइन, मनमा नै गर्ने। मेरो श्रीमानको कमजोरीलाई पक्रेर दियाबल शैतानले मलाई पनि आवेशमा ल्याएर मेरो हृदयलाई अशुद्ध पार्न खोज्दैछ भने मनमा नै प्रार्थना गर्नु। फेरि सुन्ने गरी भन्यो र फेरि लिम्बू भाषा फेजा निकाल, खुकुरी पो निकाल्छ यो। अब नयाँ नयाँ विश्वासीले त निकाल्छ पो त त्यो राम्ररी, हाँ? त्यही कारणले मनमा नै प्रार्थना गर्ने। छोराछोरीहरू तपाईँको अब भन्छ छोराछोरीको माध्यमबाट पनि हाम्रो हृदयलाई अशुद्ध पार्नको लागि दियाबल शैतान क्युमा पुरै मौका हेरेर बस्या हुन्छ होइन। विभिन्न प्रकारका मानिसहरूबाट कहाँ यत्रो यत्रो दारा लिएर आउँछ। त्यही कारण हाम्रो हृदय चाहिँ परमेश्वरले साह्रै मन पराउनुहुन्छ, शुद्ध हृदय। फेरि हाम्रो शुद्ध हृदय भएको चाहिँ शैतानले पटक्क मन पराउँदैन। हाम्रो हृदय शुद्ध भएको परमेश्वरले मन पराउनुहुन्छ। हाम्रो हृदय शुद्ध भएको फेरि अर्को शैतान ध्वासे पनि भन्छ, त्यो शैतानले खालि ध्वासो लाउनु खोज्छ क्या। त्यही कारण हामीले होसियार रहनुपर्छ है। त्यही कारण हाम्रो जीवन भनेको पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको मन्दिर हो। यो मन्दिरलाई हामी सुरक्षित राख्नुपर्छ। पवित्र आत्मालाई चाहिँ खुसी पारेर हामी ज्योतिमय हुनुपर्दछ। त्यो पवित्र आत्माले निभाउनु हुँदैन है। फेरि हाम्रो खराब विचारले हाम्रो हृदय अशुद्ध भयो भने हाम्रो खराब विचार र खराब भावनाले फेरि पवित्र आत्माले निभाउने काम हुन्छ। ल बाइबलमै पल्टाएर ल 1 थेसलोनिकी 5:19 पदले पाठ गर्नु। 1 थेसलोनिकी 5:19, 19 मात्रै, 19 पद मात्रै।
पवित्र आत्मालाई ननिभाओ।
आमेन, धन्यवाद। ल तपाईँहरू हामीसँग सबैसँग पवित्र आत्मा छ। पवित्र आत्मालाई चाहिँ प्रज्वलित बनाउँदै हुनुहुन्छ कि निभाउने काम गर्दै हुनुहुन्छ? ल तपाईँलाई थाहा पाइसक्नुभयो। अब यदि तपाईँहरू अझै पनि ईर्ष्या डाहा गर्दै, झै झगडा गर्दै, अरूको ब्याकब्याटिङ गर्ने, अरूले आदर गर्ने, अनादर गर्ने, आदर गर्नु नसक्ने, छर छिमेकीसँग बाजेर बस्ने, विभिन्न व्यभिचारका कुराहरू सोच्दै बस्ने, विभिन्न लोभी पापी खोरापाती हुँदै बस्ने, अर्काको विरुद्धमा षड्यन्त्र गर्दै बस्नुहुन्छ भने के हुन्छ? तपाईँहरूको हृदय अशुद्ध भएको छ, पवित्र आत्माले निभाउने कामहरू भएको छ। त्यस्तो कार्यहरू तपाईँहरूको जीवनबाट भएको छ भने अब पश्चाताप गरेर त्यो आइन्दा अब यस्तो नगर्नुहोस्, किनभने हामी पवित्र आत्माले निभाउने काम गर्नु हुँदैन। पवित्र आत्मालाई त हाम्रो हृदय शुद्ध पारेर एकदम प्रज्वलित ज्योतिमय हुँदै जाने, अन्त हामी नुन र ज्योति भएर जिउनु पर्यो। पवित्र आत्माले प्रज्वलित बनाउनु भनेको, हाम्रो हृदयले शुद्ध पार्नु भनेको हाम्रो आत्मा प्राण शरीरलाई निष्कलङ्क राख्नु हो। अन्त हामी नुन र ज्योति भन्दै जानु, नुन र ज्योति हुँदै जानु। अन्त हाम्रो जीवनबाट सुकर्महरू देखिन थाल्छ, अन्त हाम्रो जीवनबाट शक्तिका काम हुन थाल्छ, अन्त हाम्रो जीवनबाट खराब विचार र भावना भएका मानिसहरू परिवर्तन र सुध्रिँदै जान्छ। किनभने हाम्रो हृदय शुद्ध राख्नु भनेको हाम्रो जीवनमा परमेश्वरले काम गर्नु दिनु। त्यही कारणले हाम्रो प्राणलाई चाहिँ के गर्ने? हाम्रो प्राणलाई चाहिँ पवित्र आत्माको अधीनतामा राख्ने। हाम्रो प्राण त खतरा छ नि त। इगो ल्याउने पनि हाम्रै प्राण हो, अरूले आदर गर्नु नसक्ने पनि हाम्रै प्राण हो, अलि घमण्डी अहङ्कारी म हुँ भन्ने पनि हाम्रै प्राण हो। अन्त हाम्रो हृदयमा को सिंहासनमा बसेर राजा बन्नु खोज्छ हाम्रै प्राण, यो शरीरमा पनि राजा बन्नु खोज्छ। लिम्बू भाषामा फेजाली च्याप्ते हो ल त्यहाँ भन्छ, फेजाली आउट फेजाली च्याप्ते भन्छ क्या। त्यो प्राणै हो, यो शरीरमा पनि राजा बन्नु खोज्छ। अन्त दिदीबहिनीहरूको जीवनमा त राजा मात्रै दुइटै पो त, राजा पनि बन्नु खोज्छ, रानी पनि बन्नु खोज्छ, सबैभन्दा राम्री बन्नु खोज्छ, राजा पनि रानी पनि। छोरा मान्छेको जीवनमा त राजा भएर बस्छ म हुँ भनेर। त्यही कारणले हाम्रो हृदयमा, हाम्रो जीवनमा प्राणलाई राजा दिनुहुने होइन, हाम्रो प्राणलाई राजा बनाउनु हुँदैन। हाम्रो प्राणलाई पवित्र आत्मालाई मात्रै राजा हुनु दिने। कसलाई? पवित्र आत्मालाई। हाम्रो शरीरमा पवित्र आत्मालाई राजा हुनु दिने, राजाको रूपमा राजा भएर राज्य गर्ने अधिकार सुम्पिदिने, हाम्रो जीवन हाम्रो शरीरमा काम गर्नु दिनुपर्छ पवित्र आत्मालाई। हाम्रो हृदयको सिंहासनमा पनि कसलाई राख्ने? पवित्र आत्मालाई। अन्त पवित्र आत्मा हाम्रो हृदयको सिंहासनमा पवित्र आत्मालाई राखिसकेपछि के हुन्छ? प्रार्थना गर्दा अल्छी लाग्यो भने रिस उठ्छ, यो मेरो शरीर साह्रै अल्छी गर्छ भनेर प्रार्थना गर्नु थाल्छ। अन्त पवित्र आत्मा तपाईँले राज्य गर्नुहोस् यो शरीर, मेरो शरीरमा। किनभने प्रार्थना गर्दा गर्दै अल्छी लाग्यो भने के हुन्छ? त्यो पवित्र आत्मासँग सङ्गत गरेन भने त्यस्तो हुन्छ।
अब यहाँ बस्दा पनि अल्छीलाई छिटो जाउँ जाउँ लाग्छ, किनभने परमेश्वरसँगै रहनु अब प्राणले दिँदैन क्या। त्यही कारणले हाम्रो प्राणलाई चाहिँ के गर्ने? अधीनतामा राख्ने। साह्रै मानेन अब के गर्ने? त्यसलाई चाहिँ पुरै खनेर गाडिदिनुपर्छ। हाम्रो प्राणलाई चाहिँ पुरै गाड्ने हो, खनेर गाडिदिने। मेरो जीवनमा मेरो प्राण, यो मेरो यो जीवनमा तिमीले राजा हुने अधिकार छैन भने, मेरो हृदयमा आफ्नै प्राण त राजा हुने अधिकार छैन साब, पवित्र आत्माले मात्रै हो राजा भएर काम गर्ने भनेर हाम्रो प्राणलाई चाहिँ डन्ठा लाउने हो। अन्त डन्ठा लाउँदै गएपछि डन्ठा र डन्ठा र हाम्रो प्राणलाई चाहिँ मारेर गाडिदिनुपर्छ। र मारेर गाडेन के हुन्छ? श्रीमती गनगन गर्यो भने बाघे छप्पु हानिदिउँ क्या भनेर तयार हुन्छ जुरुक्क उठेर। अन्त साथीभाइहरू पनि अलि नमिल्ने कुरा गर्यो भने ख्याल ख्यालमा चार इन्ची दक्चाइदिउँ भन्छ। हाम्रो प्राण त खतरा छ त। अन्त हाम्रो प्राणलाई चाहिँ यो शरीरमा राजा हुनु दियो भने के भन्छ? राम्रो राम्रो सबै मेरो, राम्री राम्री सबै मेरो भन्छ। त्यो प्राणलाई राजा नबनाउनुहोस् है प्राणलाई। अन्त भनेको कुरा नमानेन भने त्यो मनै पर्दैन, त्यो त सिधै दिउँ जस्तो लाग्छ, सराप छ। इगो मात्रै लिन्छ, मनै पर्दैन। देख्ने बित्तिकै के हुन्छ? आमामामामै कानसिरी तातेर आउँछ, पैतालादेखि उम्लेर टुप्पीमा पुग्छ, मन नपर्ने मान्छे देख्ने बित्तिकै। त्यस्तो हुँदैछ भने के हो? तपाईँहरूको हृदय र शरीरमा प्राण राजा भएर राख्नुभएको छ है। होसियार इमानुएल कृपाल एक्रे मण्डली परिवार होसियार। र पवित्र आत्माले राजा बनायो भने के हुन्छ? शत्रुलाई पनि आफूले जस्तै प्रेम गर्दै सुसमाचार सुनाउँछ। मण्डलीभित्रका कुनै साथीले नराम्रो घोच्यो, हृदयमा पुग्ने घोचे पनि धन्यवाद भन्छ, सहन्छ। बिचरा यसलाई अझै पढ्नु बाँकी रहेछ, येशूको असल छोराछोरी कसरी बनाऊ भन्दै प्रार्थना गर्दै बनाउँदै लान्छ क्या। पवित्र आत्मा राजा बना त्यसरी हुन्छ। कोही मान्छे महा तपाईँको म हुँ भन्छ, राजा हुँ भन्नु खोज्छ, भने कुरा मानेन रिसा भने उसलाई पनि कसरी बनाऊ, अब प्रार्थना गर्दै उसलाई पनि येशूको असल छोरा कसरी बनाऊ भन्छ। अन्त छरछिमेकीमा मन नपरेको मान्छेलाई सहयोग गर्छ, मन पराउँदैन नि त, मन नपराउने व्यक्तिलाई पनि सुसमाचार सुनाउने काम गर्छ। अन्त सबैसँग सम्बन्ध राम्रो बनाउने काम गर्छ। अन्त उसको जीवनबाट सबै मानिस परिवर्तन हुन्छ। उसको जीवनबाट पवित्र आत्माले आश्चर्य काम गर्दै जान्छ। सबै खराब दृष्टिकोणले हेर्ने मान्छेले घोडा टेकेर विश्वास गरेर आउँछ। त्यसो पो त। त्यही कारणले हामी चाहिँ के गर्ने? आत्मा प्राण शरीरलाई निष्कलङ्क राख्नको निम्ति हृदय शुद्ध हुनेले मात्रै त्यो काम गर्छ है। फेरि हृदय अशुद्ध हुनेले त काम गर्दैन नि। त्यही कारणले हृदय शुद्ध राख्नुपर्छ। अन्त आत्मा प्राण शरीरलाई हामीले निष्कलङ्क राख्नुपर्छ भन्दै अब परमेश्वरको वचनले हामी यहीँ राख्नेछौँ। अब हामी प्रभुभोजतिर जानेछौँ। प्रभुभोजतिर।